दर्शकवृन्द नमस्कार, सिधारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा हामीले भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। दर्शकवृन्द, यति बेला भुन्टी र भूपेन्द्रको सम्बन्धमा फेरि चिसो सुरु भएको छ। भुन्टी र भूपेन्द्र अब अलग हुने अवस्थामा पुगेका छन्। भुन्टीले पनि डाइलग दिएर गएकी छन् त्यहाँबाट, म परिवार र श्रीमानको लागि राम्रो हुन्छ भने म जस्तो सुकै गर्न तयार छु र म निहुरिन सक्छु भनेर मैले गरिरहेको थिएँ, तर मैले जति गर्दा पनि यति बेला मेरै सोझोपनको फाइदा उठाएर तपाईँहरूले मलाई गोर्नु नगर्नु गर्यो, तर अब म तपाईँ र म सँगै बस्न सक्दिनँ, तपाईँ र म अलग भएकै राम्रो हुन्छ भन्दै त्यहाँबाट भुन्टी छुट्टिएर गएकी छन्। दर्शकवृन्द, भूपेन्द्रले त्यहाँ रोक्नको लागि धेरै बिन्ती गरेका थिए, धेरै कुरा सोचेर बोलेका थिए, तर पनि त्यहाँ टोकले र भुन्टीको अगाडि उनी निरीह जस्तै भए, किनभने उनले त्यहाँ रोक्न चाहेनन्। उनले भनेका थिए, तिमी जस्तो स्वार्थी र तिमी जस्तो पापीको घरमा मैले कुनै पनि हालतमा मेरी बहिनीलाई राख्दैन, किनभने तिमीले यस्तो व्यवहार दोहोऱ्याइरहन्छौ सधैँभरि, मैले राखेर कुनै फाइदा छैन भन्दै टोकलेले त्यहाँबाट लगेर गएका थिए। दर्शकवृन्द, तिमी जस्तो भिखारीले पैसा कहाँबाट दिन सक्छौ र भन्दै गाली गरिरहेका थिए पहिला। त्यसको बदलाले लिनको लागि पैसै पैसा बोकेर आएका टोकलेले यति बेला भुन्टीलाई लगेर गएका छन्। तिमी जस्तो भिखारीले पैसा लिएर आए होला भनेर डराएका होला भन्दै डाइलग पेलेका थिए, तर भूपेन्द्र भने एक शब्द बोलेका थिएनन्। दर्शकवृन्द, त्यतिकै क्रममा जब त्यहाँबाट भूपेन्द्रले रोक्न खोज्दै गर्दा पनि ती टोकलेले भुन्टीलाई लगेर छाडे। भुन्टीले पनि उनी सहजै जान मागिन्, तर रुँदै रुँदै गएकी थिइन्। गेटबाट जाँदै गर्दा टोकलेले भनेका थिए, यस्तो पापी यस्तो स्वार्थीको लागि आँसु नबगाऊ बहिनी, आँसु बगाउने बेला होइन, तिम्रो दाइ छँदैछ, तिम्रो दाइले तिमीलाई जसरी पनि पाल्नेछ भन्दै त्यहाँ थर्काइरहेका थिए। दर्शकवृन्द, त्यतिकै क्रममा भित्र पसेका थिए भीम भने। उता भीम भित्र पस्दै गर्दा रोइरहेका ती भूपेन्द्र भने अक्क न बक्क परेका थिए। वरिपरि पैसाहरू छरिएको अवस्था थियो भने त्यहाँ ती भूपेन्द्रले के भयो दाइ तपाईँलाई भन्दै सोधिरहेका थिए, तर ती भूपेन्द्रले भने भन्न चाहेका थिएनन्। दर्शकवृन्द, भन्न पनि किन चाहन्थे र, उनले नगर्नु गल्ती गरेका थिए, तर त्यति भन्दै गर्दाखेरि त्यहाँबाट ती भूपेन्द्र भने उठेर गएका थिए भीमसँग कुराहरू नबताइकन। त्यसै क्रममा त्यहाँ ती पैसाहरू देखेर भीम अचम्म परेका थिए, यत्रो पैसा कहाँबाट आयो होला, सिरानीमा पैसा हालेर सुत्यो भने त राम्रो हुन्छ रे, खुसी मिल्छ रे भन्थे, तर म आज पैसैमा सुत्छु भन्दै त्यहाँ सुतिरहेको अवस्था थियो दर्शकवृन्द। र उनी त्यहाँबाट पैसाहरू उठाएर दाइलाई लगेर दिएका थिए भने उता भुन्टीहरू घर गइरहेको अवस्था थियो। र उनीहरू घर जाँदै गर्दा धेरै सोचेकी थिइन् भुन्टीले, म घरमा जाँदैन, मेरी आमा बिरामी हुनुहुन्छ र मेरो बुवा पनि बुढो हुनुहुन्छ, तर मैले यो पीडा उनीहरूलाई दिन चाहँदैन, म जाँदैन, यहीँ कतै डेरा खोजेर बस्छु भनिरहेकी थिए भुन्टीले। दर्शकवृन्द, टोकलेको जबरजस्तीको अगाडि केही लागेन, उनले जसरी भए पनि जानुपर्छ, मैले सम्झाउँछु भन्दै उनलाई लगेर जान थालिसकेका थिए। बालकुमारीले भने भूमिकाको बिहेको लागि तयारी गर्दैछिन्। उनी ती भूमिका पनि बिहेको लागि रेडी भइसकेकी छिन्। दर्शकवृन्द, अस्ट्रेलिया बस्ने केटासँग बिहे गर्नको लागि धेरै आतुर गरेकी बालकुमारीले भने साँच्चै नै अहिले बिहे गर्ने अवस्थामा पुगेकी छिन्, तर बिहे अगाडि ती भूमिकाको बिहे होला भन्ने शङ्का उत्पन्न भएको छ, किनभने भुन्टीको घरमा किचलो भइराख्दाखेरि उता उनलाई पनि बदनाम गराउनेहरू र पहिलाका कुराहरू लिएर आउने पक्का देखिन्छ दर्शकवृन्द। हो दर्शकवृन्द, उता टोकले र भुन्टी जाँदै थिए घरमा। दर्शकवृन्द, जब उनीहरू एक ठाउँ बसेर कुरा गरिरहेका थिए, भुन्टीले भन्दै थिइन् म जान्न भनेर, तर त्यहाँ ती टोकलेले पनि भनिरहेका थिए जसरी पनि जानुपर्छ, यहाँ बस्ने कुनै पनि उपाय छैन भन्दै गर्दा त्यहाँ उनीहरू झस्किएका थिए। दर्शकवृन्द, उनीहरूले हेरेको हेरे भएका थिए, त्यहाँ को आइपुग्यो होला त, त्यो भने रहस्यमय बनेको छ। त्यसको लागि हामीले आज आउँदै गरेको एपिसोड कुर्नुपर्ने हुन्छ। त्यहाँ पक्कै पनि उनी अचम्म पर्नुको कारण त्यहाँ पूर्णिमा या सुकुमाया आएको हुनुपर्छ। दर्शकवृन्द, पूर्णिमा किनभने त्यहाँ आउनु आवश्यकता थियो। टोकले र पूर्णिमाको सम्बन्ध बिग्रिसकेको थियो भने पूर्णिमालाई उता उनको बुवाले पनि जसरी भए पनि ज्वाइँसँग गएर माफी माग्नुपर्छ भनेर भनिरहेको अवस्था हामीले देखेका थियौँ। र पूर्णिमा आइसकेपछि अब टोकलेको पनि घर राम्रो हुनेछ, तर त्यहाँ भुन्टीको घर बिग्रिसकेको अवस्था छ। एउटा गरिब परिवार भुन्टी र टोकलेको, तर उनीहरू यति दुखी पात्र छन् दर्शकवृन्द, पैसैकै कारणले र उनीहरू गरिब भएकै कारणले उनको ससुराली तथा घरबाट हेला हुनु परेको छ। ती उनकी श्रीमती पूर्णिमाले पनि गरिब भएकै कारण हेला गरिरहेकी छिन् भने उता गरिब भएकै कारण भुन्टीले पनि त्यति टर्चर सहनु परेको अवस्था छ दर्शकवृन्द। एउटा सोझी भुन्टी जहिले पनि उनले गाली खाइरहेकी हुन्छन्, टोकसो खाइरहेकी हुन्छन्, हेला भइरहेकी हुन्छन्। कहिले उनलाई नन्दले हेला गर्छिन्, कहिले देवरले गर्छन्, कहिले श्रीमानले, कहिले सासूले। तर त्यति सहँदा सहँदै पनि उनी यति बेला दर्शकवृन्द अति भएर घरबाट निस्केर हिँडेकी छन् आफ्नो दाजुसँग। भुन्टीलाई फर्काउन आएको हामीले देख्न पाउला या नपाउला? को आयो होला त? भुन्टीले खुसी पाएको भएको हेर्न को को साथीहरू आतुर हुनुहुन्छ? लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते।